व्यासासनमा आसीन पूज्य हाम्रो ऋषि राघव गुरुदेव हाम्रो बीचमा होइसिन्छ। श्रद्धेय पूज्य गुरुदेवको विशेष यो उपस्थितिले आज हामीलाई आनन्द दिएको छ र हृदयबाट हार्दिक सम्मान जो बाल कथावाचक बाल व्यास, जसले सानै उमेरबाट भारतमा कथा र अथाह ज्ञान ग्रहण गरेर अहिले नेपालमै पूर्व मेची पश्चिम महाकाली हामीलाई कथाका माध्यमबाट भक्तिभावमा अगाडि बढाउनु भएको छ। हामी लामो समय सँगसँगै सहयात्री बनेर कर्म गरेका छौँ। श्रद्धेय ऋषि शरण गुरुदेवप्रति विशेष सम्मान व्यक्त गर्दै यो ध्वनि यन्त्र म छोटो समय गुरुदेवले गुरुकोषजीमा आजै प्रस्थान गर्नुपर्नेछ र पोखरा यस ऐतिहासिक कोटी होममा पाल्नु भएको छ र गुरुदेवलाई मैले निवेदन गरेको छु ताकि सुन्दर उद्बोधनहरूका साथमा शुभकामना भाव प्रस्तुत गरिदिनका निम्ति तसर्थ यो ध्वनि यन्त्र श्रद्धेय गुरुदेवलाई अर्पण गर्दछु। जय होस्।
हरि ओम। कण्ठे यस्य विराजते हि गरलं शीर्षे च मन्दाकिनी वामाङ्के गिरिजाननं कटितटे शार्दूलचर्माम्बरम् माया यस्य रुणद्वि विश्वमखिलं पायात् स नो शङ्करो जम्बोवत् जलबिन्दुवत् जलजवत् जम्बालवत् जालवत् यत्पादपद्मनखचन्द्रमणिक्षटाया विस्फुर्जितं किमपि गोपवधूष्वदर्शी पूर्णानुरागरससागरसारमूर्ति साराधिका मयि कदापि कृपां करोतु, साराधिका मयि कदापि कृपां करोतु। बोलो पशुपतिनाथ भगवान को जय, विन्ध्यवासिनी भगवती माता को जय। परम मंगलमय यस ऐतिहासिक श्रीगण्डकी शतकुण्डीय गायत्री कोटि होम को यो पावन अद्भुत दिव्य आनन्द, यो कोटि होममा पाल्नुहुने भक्तिमती माता, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण पुरुषवर्ग सबै सबैमा धेरै धेरै साधुवाद। यो अद्भुत कोटि होमको जति हामीले मुखले बढाइ गरे पनि त्यति नै कम देखिन्छ, किन भन्दा यो अद्भुत व्यवस्था, यो अद्भुत प्रकारले हामी सबैलाई जोडेर बगैँचामा लागेका थरी थरीका रङ्गबिरङ्गी फुलहरूलाई एउटै मालामा एउटै धागामा उनेर सजाए जस्तो यति भव्य र सभ्य कार्यक्रम यो गण्डकीको ऐतिहासिक क्षेत्र पोखरामा हामी सबै सम्मिलित भएका छौँ। यस गण्डकी शतकुण्डीय गायत्री कोटि होमका अत्यन्तै आदरणीय सङ्कल्पकर्ता गुरु, लामो समयबाट सामाजिक सञ्जालको माध्यमले उहाँसँग हामी रहेका छौँ र विगत काठमाडौँको कोटि होममा पनि मैले लगभग 6 दिनको समय त्यहाँ बिताएको थिएँ। महाराजजीको पावन सानिध्य, साथै अनेक विद्वानहरूले त्यहाँ आफ्ना सद्भावनाहरू आफ्नो ज्ञानको माध्यमले हाम्रो चेतना, हाम्रो बौद्धिकतालाई उजागर गर्ने कर्म गर्नुभएको थियो। यो दोस्रो पटक यस कोटि होममा सम्मिलित हुने अवसर हामी सबैले प्राप्त गरेका छौँ। तसर्थ अत्यन्तै आदरणीय सङ्कल्पकर्ता गुरु विजय कृष्णमूर्तिजी महाराजलाई म धेरै धेरै नमन गर्छु, साधुवाद टक्राउँछु। हामी सबैलाई जोडेर यो अद्भुत कार्यक्रममा सम्मिलित गर्नुभएको छ, धेरै धेरै साधुवाद। र साँच्चै भन्नुपर्दा यो कोटि होमले हामीलाई तीन प्रकारले बडा राम्रो सन्देश प्रदान गरेको छ। यस कोटि होमको नामै कहाँबाट सुरु भएको छ? श्रीगण्डकी। भगवान श्री शालिग्रामकी पनि आमा गण्डकी माता। हाम्रो जीवनमा यदि हामीले नराम्रा कर्म गरेका छौँ, असद व्यवहार बनेको छ भने हामीले गण्डकीमा गएर स्नान गर्ने हो भने ती शारीरिक नराम्रा शारीरिक शरीरबाट बनेका शारीरिक दुष्कर्महरू गण्डकीको स्नानले पवित्र भएर जान्छौँ हामी, है। पहिलो सौहार्दता यसमा छ। र वास्तवमा यदि शरीर फोहोर भयो भने, शरीरले पाप गर्यो भने गण्डकीमा स्नान गर्नु, गण्डकीले शरीरलाई शुद्धता प्रदान गर्छिन्। फेरि धनलाई शुद्ध पार्नु छ भने यो कोटी होममा दान दिएर धनको पनि शुद्धता गर्नु, है। शरीरको शुद्धताको लागि स्नान गर्नु, धनको शुद्धताको लागि दान गर्नु। र जसको मन अपवित्र भयो, मन खराब भयो, मन हाम्रो शरीरको विशेष यस्तो यन्त्र छ जसलाई हामीले देख्न त सक्दैनौँ, तर यो मन अपवित्र भयो भने मनलाई शुद्ध गर्ने न कुनै साबुन छ, न कुनै सरफ छ, न कुनै खरानीले मात्रै सत्सङ्गले मन साफ हुन्छ। त्यही भएर श्रीगण्डकी शतकुण्डीय गायत्री कोटी होमले हामीलाई शरीर, धन र मन शुद्ध गर्ने यो सुन्दर समागम स्थल बनेको छ। टाढा टाढाबाट अत्यन्तै सुन्दर वाचन कलामा धनी, ज्ञानले धनी, ज्ञानवृद्ध, वयोवृद्ध धेरै वक्ताहरू आउनु भएको छ। भर्खरै मेरा अत्यन्तै प्यारा अनुज पराङ्कुश गुरुजीले अद्भुत रूपले वाल्मीकि रामायणको प्रस्तुति प्रदान गर्नुभयो, कथा सुनाउनुभयो। उहाँ धेरै सानो हुनुहुन्थ्यो, उमेरको माध्यमले म उहाँभन्दा अलि निकै नै भनौँ 15-16 वर्षको अन्तराल पनि धेरै लामो हुन्छ है। उहाँको पितासँग मेरो अत्यन्तै प्रगाढ प्रेम छ, किन भन्दा उहाँ हुर्किँदै गरेको वृन्दावनमा म आजबाट 39 वर्ष पहिला त्यहाँ जन्मेर त्यहाँ मेरो सानो एउटा झुपडी पनि छ, त्यहीँ म खेलेको, मैले 32 वर्ष जीवनको त्यहीँ बिताएको हुँ। तसर्थ अत्यन्तै प्रेम भाव हामी यहाँ समागम भइएको छ र शास्त्रको भनाइ छ, शताम प्रसङ्गान मम वीर्य संवितो भवन्त हृत्कर्ण रसायना कथा तज्जोषणा दास्व पवर्ग व्रत्मनि श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यते। सत महापुरुषको मुखबाट निस्किएको वचन, भगवानका सुन्दर कथाहरू, पराक्रमका चरित्रहरू यदि हामीले यी दुई कानको माध्यमले सुन्यौँ भने हाम्रो यो जीवनमा क्रमशः श्रद्धा आउँछ, प्रेम आउँछ र भक्तिको आगमन हुन्छ हाम्रो हृदयमा। त्यही भएर सत महापुरुषको मुखबाट यो कथा सुन्ने, यो सत्सङ्गमा आउने र यो कोटी होम गायत्री भगवतीको उपासना गर्ने सुन्दर स्थान बनेको छ। अहिलेसम्म सायद यो गायत्री कोटी होम यस प्रकारको मैले सुनेको थिएन, तर यो अद्भुत रूपले महाराजज्यूको पावन प्रेरणा, उहाँको पावन सत्सङ्कल्पमा यस प्रकारले यो गायत्री भगवतीको ध्यान गर्दै उहाँकै नाममा स्वाहा भनेर यो कोटी होममा चलिरहेको छ। त्यो यो अद्भुत समागम हो, यो अद्वितीय समागम हो, सायद फेरि कहिले होला नहोला। त्यही भएर यो हाम्रो सौभाग्य हो भन्ने मान्छेले त हजार थरीका कुरा गर्ला है। जसको मनमा जस्तो जे कुरो छ बिचरा, जे खायो त्यस्तै डकार आउँछ भन्छन् नि सामान्य भाषामा। त्यसै गरी जसको मनमा जे छ त्यही उनले बोल्ने हुन्। तर म महाराजज्यूसँग एउटा निवेदन गर्छु, महाराजजी एकजना व्यक्तिले मच्छरदानी किनेर ल्याएछ, हेर्नुहोस् है, सानो सिङ्गल बेडको मच्छरदानी किनेर ल्याएछ। अब झुल लगाएर बिचरा सुतेछ, राति एउटा त्यसमा प्वाल बनेको रहेछ। कहिले कहिले नयाँ मच्छरदानीमा पनि सानातिना प्वाल बनिहालेका हुन्छन्। तब बिचरा हेरेन, त्यो प्वाल बनेको रहेछ, त्यही प्वालको माध्यमले मच्छरदानी भित्र पस्दा रहेछन् मच्छरहरू। अब त सुतेको थियो, मच्छरले टोक्न थाले, यता हेर्छ उता हेर्छ, सानो प्वाल देखेछ। अब व्यक्ति एकल व्यक्ति बिचरा, न सियो न धागो, के गर्ने? यसो यताउति हेरेछ, एउटा ठुलो लामो पाइप देखेछ त्यसले। त के गरेछ, एकातिर मच्छरको जहाँ प्वाल भएको थियो ठ्याक्क त्यसको विपरीत अर्को प्वाल बनाएछ र उसले त्यो पाइपलाई दुइटै प्वाल बिचमा राखिदिएछ महाराज। अब मच्छर भित्र पस्थे, अर्कोतिरबाट बाहिर निस्किन्थे, मच्छरदानीमा पस्दैनथे। त्यही भएर राम्रो नराम्रो आफ्ना मनका वेदनाहरू, आफ्ना मनका मात्सर्यहरू, ईर्ष्याहरू प्रकट गर्ने व्यक्तिलाई पनि हाम्रो यो सुन्दर कोटी होमले यो सन्देश दिन्छ, त्यही प्वाल लगाए जस्ता यतरी यताबाट मच्छर नराम्रा कुराहरू आउँछन् भने यताबाट निकालिदिनु, त्यसले केही हुनेवाला, केही बिगार्नेवाला, केही गर्नेवाला छैन। यो सबै मान्छेको बिचरा ईर्षा छ, मान्छेले चाहँदा चाहँदै पनि मलाई बोलाए हुन्थ्यो, म पुग्न पाए हुन्थ्यो भन्ने पनि छ एकातिर, अर्कोतिर ए यो त यस्तो, त्यहाँ यस्तो उस्तो भन्दा पनि भनिरहेछन्। तर बिचरा तिनको वेदना तिनले आफै पोखिरहेछन्, आफै सुनिरहेछन्। भगवान्ले उनको बुद्धि पनि शुद्ध गरून् है। त्यही भएर हाम्रो प्रयास यो हुनुपर्छ, यति विराट यो गण्डकी सुन्दर ऐतिहासिक रूपले जुन कर्म भइरहेको छ, गायत्री कोटिहोम भएको छ, यसमा सम्मिलित भएर, किन भन्दा यो मानव चोला बडा दुर्लभ छ। दुर्लभ हो मानुषो देहो देहिनाम क्षणभङ्गुरः। वैकुण्ठ जन भगवान श्री हरिका, श्रीमन नारायणका, भगवान शिवका प्रियजन उपस्थिति भएर यहाँ ज्ञान उपदेशको माध्यमले, धर्मको माध्यमले, सत्प्रेरणाको माध्यमले हामी तपाईभित्र एउटा आध्यात्मिक चेतना प्रज्वलित गरेर हामीलाई बौद्धिक बनाइरहेका छन्, हामीलाई आध्यात्मिक ज्ञान दिइरहेका छन्। यस्तो मिठो, यति मिठो, अझ यति सस्तो, कस्तो भनौँ र अमृतै पनि हुन्न उस्तो, यस्तो पनि नरुच्ने ती अभागीलाई हाहा अब कसो भनौँ लौ न, भन लौ न भाइ। अभागी जनहरूले चाहेर पनि यहाँ आउन सक्दैनन्, तर हामी तपाईँ सबै सौभाग्यशाली व्यक्तिहरू छौँ। यहाँ आएर यो भव्य सभ्य कार्यक्रममा सम्मिलित भएका छौँ। हामी सबैले यो कोटी होम पूर्ण सफलता त लगभग भइसकेको छ। किन भन्दा यहाँ भक्तजनको घुइँचो, यहाँ भक्तजनहरूको यो सौहार्द, यो प्रेम वातावरण देखेर मैले त सफलता पूर्ण रूपले भइसकेको यस्तो अनुमान गरेको छु। र हामीले महाराजजीलाई बार बार यही शुभकामना, यही बधाई दिनुपर्छ कि महाराजजी हजुरले गरेको यो प्रयास, हजुरले गरेको यो अथक परिश्रम यो भगवान्ले हेरिरहेका छन्, ईश्वरले हेरिरहेका छन्। जहाँ जे हुन्छ उनैको प्रेरणाले हुन्छ भन्दै म सबैमा पुनः धेरै धेरै शुभकामना, बधाई प्रदान गर्छु र अत्यन्तै आभार प्रकट गर्छु कि महाराजजीले हामी जस्ता व्यासहरूलाई यहाँ टाढा टाढाबाट धेरै व्यास गुरुहरूलाई निमन्त्रणा गर्नुभएको छ, आशीर्वचन प्रदान गर्ने, शुभकामना दिने यो समय उपलब्ध गराउनु भएको छ। म सम्पूर्ण श्री मानव सेवा फाउन्डेसनमा रहने सबै मित्रहरू, दाजुहरू, बुवाहरू, आमाहरू, बहिनीहरू सबैलाई हार्दिक साधुवाद प्रदान गर्छु र छुट्नै नपर्ने मसँग लामो यात्रा गर्ने र मसँग मात्र होइन उहाँसँग पनि हामीले यहाँ लामो यात्रा गरेको आदरणीय यहाँका मञ्च सञ्चालकको भूमिका निर्वहन गर्ने, तर उहाँभित्र यति मात्रै होइन हजारौँ गुण छन्। किन भन्दा हामीले त दाजुभाइ जस्तै धेरै लामो समय कर्म गरेका छौँ। दैलेखको बिन्द्रासैनीबाट बाजुराको बडा दुर्गम क्षेत्रमा पनि हाम्रो अत्यन्तै आदरणीय मेरो प्यारो कोष भारद्वाजज्यूसँग हामीले यो खुब सुन्दर कार्यक्रम गरेका छौँ। उहाँको यो वक्तृत्व शैली, उहाँको यो सरलता, उहाँको मधुर मुस्कान, म धेरै धेरै आभार साधुवाद उहाँलाई प्रदान गर्छु। साथै हाम्रो सङ्गीतका सबै कलाकारहरू यहाँ हुनुहुन्छ, मनोजजी हुनुहुँदो रहेछ, अर्का गुरु हुनुहुन्छ, धेरै हुनुहुन्छ। मैले सबैको नाम लामो समय हो हामीले सहकार्य गरेका थियौँ, सबैप्रति साधुवाद टक्राउँदै अत्यन्तै आदरणीय प्रमुख व्यासासनमा बसेर प्रमुख वाचकको भूमिका निर्वहन गरेर आज वाल्मीकि रामायणलाई यहीँ पूर्ण गरेर उहाँको कथा विश्राम गर्दै आउनुभएका आदरणीय पराङ्कुशजी महाराजलाई पनि हृदयदेखि नै साधुवाद दिँदै पुनः हाम्रो सङ्कल्पकर्ता महाराजजीप्रति हार्दिक साधुवाद। जय होस्, मङ्गल होस्, सबैको कल्याण होस् भन्ने भावना। जय होस्।
धेरै धेरै सम्मान छ आदरणीय पूज्य गुरुवरलाई। बहुत सुन्दर शुभभाव र आफ्ना सुन्दर उद्बोधनहरूले हामी सबैलाई आनन्दित तुल्याउनु भएको छ र हाम्रो कोटी होम सफलताको निम्ति सुन्दर सन्देश प्रवाहित गरिदिनु भएको छ।